विशेष गरी म तपाईँलाई आजको दिनमा के कुरोमा लग्न खोजिरहेको छु भन्दा चाहिँ we are more than Christian, हामी इसाईभन्दा बढी हुन्छौँ भन्ने कुरोलाई देखाइरहेको छौँ। ल, यहाँ रुमाल पनि आएको जस्तो छ। ल, आजको गरमले गर्दा होला। हामी चाहिँ क्रिस्चियनभन्दा पनि ज्यादा छौँ। यो नाम इसाई भन्ने नाम चाहिँ प्रेरितको किताबमा प्रेरित 1मा आएको छ। अनि एन्टियोकमा जब चेलाहरू जान्छ एन्टियोकमा, अनि त्यहाँ एन्टियोकमा जाँदै गर्दाखेरि चाहिँ एन्टियोकको मानिसहरूले चाहिँ जो चाहिँ चर्चमा थिएन, चर्चदेखिको बाहिरको मानिसहरूले चाहिँ जब उनीहरूलाई देख्छ, त्यो देख्दै गर्दाखेरि चाहिँ उनीहरूले ए क्रिस्चियन रहेछ भनेर उनीहरूले हाँस्दै भनेको। यो चाहिँ एउटा खिसीको कुरा जस्तो हो। तर त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ बिलोङ्गिङ टु क्राइस्ट, येशूसँग जोडिएको कुरालाई देखाइरहेको छ। क्रिस्चियन भनेको चाहिँ यिनीहरू चाहिँ येशूसँग थियो नि भनेको हो। येशूसँग भएको व्यक्तिहरूलाई इसाई भनेर भनिरहेको छ त्यो समयमा। तर हामी चाहिँ आज क्रिस्चियनभन्दा बढ्ता हौँ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ धेरैचोटि हामी चाहिँ आफू आफूलाई येशूसँग मात्रै जोडेर बसिरहेको हुन्छौँ। म सन्डे चर्च जान्छु, म परमेश्वरलाई मन पराउँछु, म येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्छु, अनि आफू आफूलाई एज अ रिलिजन इसाई धर्मको रूपमा मात्रै आफू आफूलाई सँगालेर राखेको हुन्छ। मैले नराम्रो भनेको होइन, तर हामी त्योभन्दा बढी हो जस्तो लागिरहेको छ। येशू ख्रीष्टले कहिले पनि आफ्नो चेलाहरूलाई अथवा आफ्नो पछ्याउने व्यक्तिहरूलाई कहिले पनि ओ क्रिस्चियन्सहरू यता आऊ भनेर कहिले पनि भन्नु भएन। एउटा जग्गामा पनि क्रिस्चियन भनेर कहिले पनि सम्बोधन गर्नु भएन। इनफ्याक्ट हेर्नुभयो भने बाइबलमा क्रिस्चियन भनेर लेखेको यो एन्टियोको चर्च, एन्टियोको व्यक्तिहरूले भन्दै गरेको छ। अनि प्रेरितमा दुईचोटि अझै जब कष्ट भोग्ने कुरा आउँछ त्यति बेला चाहिँ इसाई भनेर लेखेको छ। तर त्यो बाहेक अरूमा तपाईँले कहीँ पनि हामी परमेश्वरलाई पछ्याउने, येशूलाई पछ्याउनेहरूलाई कहिले पनि यो नामले भन्थेन। यो नामले कहिले पनि येशू हुँदै गर्दाखेरि कहिले पनि क्रिस्चियन्स भनेर हामीलाई चिन्थेन। तर हामीलाई चाहिँ चर्चदेखिको बाहिरको मान्छेहरूले आज क्रिस्चियन भनेर भनेको हो। अनि यसको अर्थ नराम्रो चाहिँ होइन, यसको अर्थ चाहिँ येशूसँग जोडेको व्यक्तिहरू। अनि हामी पनि सायद त्यसरी येशूसँग जोडेर चाहिँ बसिरहेको छौँ। तर हामी धेरैचोटि जसरी येशूले बोलाउनुहुन्थ्यो चेलाहरूलाई, त्यति बेला चाहिँ कसरी बोलाउनुहुन्थ्यो भन्दा चाहिँ येशूले चाहिँ जहिले पनि आफ्नो जो पछ्याउनेहरूलाई चेला, डिसाइपल भनेर उहाँले भन्नुभएको छ। एभ्री टाइम जब येशूले आफ्नो चेलाहरूलाई सम्बोधित गर्नुभयो भनेर भनेको छ। र त्यसले गर्दा येशूले चाहिँ जहिले पनि आफ्नो नजिकको व्यक्तिहरूलाई, आफूसँग जोडेको व्यक्तिहरूलाई चाहिँ चेलाको रूपमा राख्नुभएको थियो। र त्यसले गर्दा मलाई चाहिँ लाग्छ हामी येशूसँग जोडेको व्यक्ति मात्रै चाहिँ होइनौँ, तर हामी चाहिँ आज येशूको पछ्याउनेहरू हौँ। येशूको फुटस्टेपमा, येशूको पाइलाहरूमा पछ्याउने व्यक्ति। चेला भनेको चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ चेला चाहिँ त्यो व्यक्ति हो जसले चाहिँ गुरुको शिक्षालाई लिएर आफ्नो लाइफस्टाइलमा उसले राखेको हुन्छ। आफ्नो हरेक कुरोमा उसले के गरेको हुन्छ, गुरुको हरेक कुरोहरूलाई उसले अप्नाएको हुन्छ। अनि येशूको कुरोहरूलाई चाहिँ आजको दिनमा हामी बाइबलबाट अनि आज हामी धेरै सङ्गतिहरूबाट हामी येशूको कुरो लिइरहेको छौँ अनि हाम्रो लाइफको एउटा प्याटर्न बनाएर हामी हिँडिरहेको छौँ। र त्यसले गर्दा मलाई लाग्छ हामी चाहिँ क्रिस्चियन भन्दा पनि ज्यादा चाहिँ फलोवर अफ क्राइस्ट हौँ, जसलाई चाहिँ हामी विशेष गरी हेर्दै गर्दाखेरि चाहिँ चेला भनेर हामी बुझ्छौँ। चेलाहरू चाहिँ त्यस्तो हुन्थ्यो। अनि येशूले पनि आफ्नो नजिकको व्यक्तिहरूलाई चेलामा उसले जहिले पनि आफूले भनेको छ। चेलाले जहिले पनि आफ्नो गुरुको कुराहरूलाई हेर्छ, सुन्छ अनि त्यही प्रकारले उसले गर्दै जान्छ। हामी बाइबलको खण्डहरूलाई विशेष गरी हेर्दै गयो भने यशायाह 8:16 कसैले पढिदिनुहोस् त। गुरु र चेलाको यहाँ विशेष गरी सम्बोधन गरिरहेको छ। 8:16।
यो गवाही पत्र बाँधिदेऊ र यो व्यवस्था मेरा चेलाहरूका बीचमा बन्द गरेर त्यसमा मोहर लगाइदेऊ।
यहाँ विशेष गरी चेलाको विषयमा भनिरहेको छ। फेरि पढिदिनुहोस् त आमोस 8:16, यशायाह 8:16।
यो गवाही पत्र बाँधिदेऊ र यो व्यवस्था मेरा चेलाहरूका बीचमा बन्द गरेर त्यसमा मोहर लगाइदेऊ।
यो विशेष गरी यशायाको कुरोमा बस विशेष गरी आफ्नो चेलाहरूलाई शिक्षाको रूपमा उसले व्यवस्थालाई दिइरहेको कुरोहरूलाई तपाईँले देखिरहनुहुन्छ। यो चाहिँ तपाईँले देख्नुहुन्छ हुँदै गर्दाखेरि चाहिँ के देखाएको छ भन्दा चाहिँ यो चाहिँ प्रोफेटको स्कुलहरू हुन्थ्यो पहिला त्यो समयमा। अनि त्यति बेला पनि प्रोफेटिक स्कुलहरूमा पनि यशायाको कुराहरूमा तपाईँले पढ्दै गयो भने तपाईँले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ चेलाहरूले एकअर्काले चाहिँ गुरुको कुरोहरूलाई लिन्थ्यो अनि त्यो कुरोलाई सँगालेर आफूसँग राख्ने गर्थ्यो। उनीहरूले त्यो सिल हालेर त्यसलाई त्यो ट्रेजरको रूपमा गुरुले भन्दै गरेको कुरोलाई चाहिँ उनीहरूले सँगालेर राख्ने गर्थ्यो। जस्तो तपाईँले नयाँ नियममा पनि हेर्नुहुन्छ भने तपाईँले देख्नुहुन्छ येशू ख्रिस्ट जब संसारमा हुनुहुन्थ्यो भने येशू ख्रिस्टले धेरै चेलाहरूलाई बोलाउनु भयो। अनि धेरै चेलाहरूमा बोलाउँदै गर्दाखेरि चाहिँ पत्रुसहरू भयो, यूहन्नाहरू भयो, आन्द्रियसहरू भयो है। हामीले कतिवटा लाइभ क्लासहरूमा हामीले गरिरहेको छौँ। जब चेलाहरूलाई बोलाउँदै गर्दाखेरि चाहिँ तिनीहरूको नामले बोलाएको छ। कतिजनाले मत्तीको किताब 10:1-4 कसैले पढिदिनुहोस् त, हामी एक दुईवटा खालि हेर्नेछौँ। मत्ती 10:1-4।
उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। 12 प्रेरितहरूका नाउँ यी हुन्: पहिलो पत्रुस भनिने सिमोन र तिनका भाइ अन्द्रियास, जब्दियाका छोरा याकुब र तिनका भाइ यूहन्ना, फिलिप र बार्थिलोमय, थोमा र कर उठाउने मत्ती, अल्फियासका छोरा याकुब र थेदियस, सिमोन कानुनी र यहूदा इस्करियोत, जसले येशूलाई पक्राइदिनुभयो।
यहाँ तपाईँले विशेष गरी हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो नामहरू देख्नुहुन्छ जो चाहिँ चेलाहरूको नामहरू हो। अनि त्यहाँनिर तपाईँले हेर्दै गरेको हुन्छ येशू ख्रिस्टले के गरिरहेको छ भन्दा चाहिँ चेलाहरूलाई बोलाउनु भएको छ। अनि यूहन्नाको किताबमा हामी त्यो कुरो पाउँछौँ, येशू ख्रिस्टले आफ्नो चेलाहरूलाई नाम काट्दै बोलाएको। अनि यहाँ पनि तपाईँले हेर्नुहुन्छ भने यहाँ सबैको नामहरू लेखिरहेको छ। अनि चेलाहरूलाई जब परमेश्वरले नाम काटेर बोलाउनु भयो अनि चेलाहरूलाई बोलाउँदै गर्दाखेरि चाहिँ तिनीहरू चाहिँ आफ्नो आफ्नो पेसामा आफ्नो आफ्नो कुरोमा लागिरहेको थियो, संसारमा लागिरहेको थियो। अनि जब परमेश्वरले त्यो चेलाहरूलाई उहाँ कहाँ बोलाउनु भयो भने अनि उहाँले बोलाउनु मात्रै भएन, उहाँले डेमोन्स्ट्रेट पनि गर्नुभयो, उहाँको पावरलाई, उहाँको शक्तिलाई डेमोन्स्ट्रेट गर्नुभयो। अनि उहाँले शिक्षा मात्रै दिनु भएन। हामी धेरैचोटि हेर्नुभयो भने येशू ख्रिस्टले शिक्षा दिँदै गरेको देख्नुहुन्छ है, तर त्यो शिक्षाहरूमा सँगसँगै परमेश्वरको शक्तिलाई पनि उहाँले प्रदर्शन गर्दै गरेको देख्नुहुन्छ। तर काहीँ पनि तपाईँले के देख्नु हुँदैन भन्दाखेरि चाहिँ येशू ख्रिस्ट हुँदै गर्दाखेरि चेलाहरूले आफैले पनि त्यो कुरोहरू गर्दै गरेको चाहिँ छैन। जहिले पनि उनीहरू चाहिँ येशू सँगसँगै हिँड्दै गरेको अनि उनीहरूले येशूले गरेको कुरोलाई सिक्दै गरेको अथवा येशू ख्रिस्टले चाहिँ काहीँ न काहीँ उनीहरूको लागि मोडल गर्दै गरेको अनि उनीहरूले चाहिँ त्यो मोडल गर्दै गरेको येशूलाई उनीहरूले हेरेर अब्जर्भ मात्रै गर्दै गरेको हुन्छ, उनीहरूले सिक्दै मात्रै गरेको हुन्छ। आजको दिनमा तपाईँले हेर्नुभयो भने त्यो 12 जना चेलाहरू, 12 भन्दा बढी छ, तर अहिलेको लागि हामी 12 जना चेलालाई मात्रै हेरिरहेको छौँ। त्यो 12 जना चेलालाई बोलाएको थियो परमेश्वरले, तिनीहरूसँगै उहाँले समय बिताउनु भयो, उनीहरूले उनीहरूको लागि सबै कुरो गरिरहेको छ, देखाइरहेको छ, एउटा मोडल प्रकारले प्रभुले गरिरहेको छ। अनि जब त्यो कुरो गर्दै गर्दाखेरि चाहिँ अन्त लास्टमा जब प्रभु येशू निक्लिनुहुन्छ, स्वर्ग जानुहुन्छ, त्यसपछि चाहिँ त्यो चेलाहरूले फेरि जे गरिएको थियो त्यो नै एक्ज्याक्टली कपी गर्दै, त्यसलाई मल्टिप्लाई गर्दै, त्यसलाई गुणात्मक ढङ्गले त्यसलाई के गरिरहेको छ भने कपी गर्दै, मल्टिप्लाई गर्दै, जे प्रभुले गर्दै गरेको, जसरी वचन बोल्दै गरेको अनि त्यो सँगै शक्तिको प्रदर्शन गर्दै गरेको, अनि त्यस्तै प्रकारले चेलाहरूले काम गर्दै गरेको तपाईँले देख्नुहुन्छ। आजको दिनमा चेलाहरू चाहिँ बोलाएको हुन्छ अनि त्यो बोलाएको चेलाहरूले चाहिँ परमेश्वरको इक्जाम्पललाई, मोडललाई बुझेको हुन्छ अनि त्यो प्रकारले उसले काम गरिरहेको हुन्छ। प्रिय, आजको दिनमा हामी क्रिस्चियन चाहिँ कस्तो भएको छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ मोर हामीले चाहिँ फारसीहरूलाई तपाईँले हेर्नुहुन्छ भने फारसीहरूले चाहिँ के भनेको छ आफूलाई भनेर चाहिँ फलोवर्स अफ मोजेस, मोसाको व्यवस्थालाई पालन गर्नेहरू भनेर भनेको छ आफू आफूलाई। अनि काहीँ न काहीँ उनीहरूले चाहिँ त्यो व्यवस्थालाई पालन गर्दै गर्दा उनीहरू चाहिँ एकदमै गर्व महसुस गर्थ्यो। अनि मोसाको व्यवस्थामा चाहिँ के छ भन्दाखेरि चाहिँ मोसाको व्यवस्था चाहिँ यो गर्नु र नगर्नु मात्रै लेखिएको छ। अनि जब तिनीहरूले चाहिँ यो गर्नु र नगर्नुपट्टि ज्यादा फोकस गरेको थियो, उनीहरू चाहिँ मोर लिगलिस्टिक भएको थियो क्या, यो गऱ्यो भने यो हुन्छ, यो गऱ्यो भने यो हुन्छ भन्ने कुरोलाई मात्रै देखेको थियो।
तर परमेश्वरले जब आफूले उहाँले आफ्नो कुरोलाई डेमोन्स्ट्रेट गर्नुभयो चेलाको सामने, परमेश्वरले कहिले पनि व्यवस्थालाई देखाउनु भएन, तर उहाँले आफ्नो लाइफलाई देखाउनु भयो अनि परमेश्वरको शक्ति अनि परमेश्वरको वचनलाई देखाउनु भयो। अनि त्यो चाहिँ फारसी अनि सादुसीले देखेको थिएन। फारसी र सादुसी चाहिँ जहिले पनि कन्फाइन केसमा भएको थियो भन्दा चाहिँ कुन चाहिँ कुरो सठिक छ, कुन चाहिँ कुरो ठिक छ, कुन चाहिँ कुरो ठिक छैन। अनि व्यवस्थाले जहिले पनि राइट र रङलाई मात्रै देखाउने काम गर्छ। व्यवस्थाले कहिले पनि खुल्ला प्रकारले अथवा त्यसले लिबरेट गर्ने काम गर्दैन, त्यसले छुटकारा दिने काम गर्दैन, तर जहिले पनि त्यसले दोषी बनाउने काम गरिरहेको हुन्छ। तपाईँले यो साधारण प्रकारले हेर्नुभयो भने आज कुनै पनि ठाउँमा व्यवस्था छ भने त्यो व्यवस्थाले कहिले पनि तपाईँलाई नि स्याबास भन्दैन, तर त्यो व्यवस्थाले जहिले पनि दोषी भन्छ। हेर्नुहोस् है, म बाइक कुदाएर जाँदैछु भने अनि यहाँनिर अगाडि ट्राफिक लाइट भेट्यो भने अनि हरियो बत्ती बल्दा म फुत्तै गयो भने अनि रातो बत्ती बल्दाखेरि चाहिँ मैले च्याप्पै बाइक रोकेँ भने ट्राफिक पुलिसले आएर मलाई थप्पडी थप्पडी मार्दै खुसी भएर मलाई फुलहरू दिन्छ होला, कस्तो दामी आज्ञा पालन गर्यो भने भन्छ? भन्छ? म रातोमा रोकेँ हरियोमा गएँ जस्तो चाहिँ गर्नुपर्छ, अनि म त्यही गरिरहेको छु, कहिले मलाई स्याबासी भन्छ? भन्छ? उनीहरूले आएर फुलहरू दिन्छ? दिँदैन नि है। जहिले म ठिक गर्छु नि कसले पनि वास्ता गर्दैन, तर कति बेला वास्ता गर्छ भन्नुहोस् त? जब चाहिँ रातोमा म जाँदै गरेको हुन्छु नि त्यति बेला निचुक्कै हाँस्दै परबाट आउँछ, लट्ठी देखाउँदै आइहाल्छ। किन भन्नुहोस् त? मैले अब त्यहाँ के गरेको हुन्छु? नियमलाई तोडेको हुन्छु। अनि त्यसले मलाई के गर्छ भन्नुहोस् त? व्यवस्थाले मलाई दोषी ठहराउँछ। अनि व्यवस्था भएको कारण नै दोषलाई देखाउनु हो। जहाँनिर व्यवस्था छैन नि त्यहाँ कोही पनि मान्छे दोषी नै हुँदैन। बुझ्नुहोस् है, यो कुरो गाह्रो छ, किनभने सायद कहीँ पनि यस्तो जग्गा छैन जहाँ चाहिँ व्यवस्था नै छैन। तर व्यवस्था भएको नै के हो भन्दाखेरि चाहिँ दोषलाई देखाउनु हो। अनि यहाँनिर पनि हेर्नुभयो भने कहिले पनि व्यवस्था पालन गर्दाखेरि कसैले पनि फुलमाला लाउँदैन तपाईँलाई, नभए त ट्राफिक पुलिसले कति फुलमाला बोकेर बस्नु पर्थ्यो होला है। हरियो बत्तीमा गयो, रातो बत्तीमा रोक्यो भनेपछि कुद्दै आएर माला लगाइदिइहाल्नु पर्थ्यो। तर लाउँछ? लाउँदैन नि है। राम्रो गर्दा त कसले यादै गर्दैन, नराम्रो गर्नुहोस् त अलिकति काट्यो भने पनि आइहाल्छ कुद्दै। र त्यसले गर्दाखेरि जस्तो हामीले देखिरहेको छौँ त्यही व्यवस्था चाहिँ आज मोसेसको व्यवस्थाबाट आउँछ। अनि त्यो व्यवस्थाको पछि गर्नेहरू चाहिँ फारसी अनि सादुसी थियो। अनि फारसी अनि सादुसीहरू चाहिँ तिनीहरू चाहिँ त्यो व्यक्तिहरू जसले चाहिँ व्यवस्थालाई पालन गरिरहेको थियो। त्यो दिनमा हेर्नुभयो भने, येशू ख्रीष्टको टाइममा हेर्नुभयो भने एउटा व्यक्तिहरू चाहिँ मोसाको व्यवस्थाको पछि गर्ने मोजेसको चेलाहरू थियो भने अर्को चाहिँ फेरि कसको थियो भन्नुहोस् त? यूहन्नाको चेलाहरू। यूहन्नाको चेलाहरू चाहिँ रिफर्म चेलाहरू, केही कुरो चेन्ज ल्याउने, केही कुरोलाई सुधार ल्याउने, तर पूर्ण सुधार कस्तो हुन्छ उसलाई थाहा चाहिँ छैन। उसले पश्चातापसम्म चाहिँ लग्यो, तर उसले पूर्ण प्रकारले अनुग्रहलाई चाहिँ देखाउन सकेको हुँदैन। तर अन्तिममा गएर तपाईँले हेर्नुहुन्छ येशू ख्रीष्टमा चाहिँ ती व्यक्तिहरू, ती चेलाहरू थिए जो चाहिँ पूर्ण छुटकारामा थिए। अनि येशू ख्रीष्टको चेलाहरूले चाहिँ केही पनि गरेको थिएन जबसम्म उनीहरू चेलापनमा येशूसँगै बसिरहेको थियो। तर जब येशू जानुभयो तब मात्र तिनीहरूले चाहिँ आश्चर्य कामहरू गर्न थाले। तिनीहरूले त्यति बेला चाहिँ भूतहरू धपाउन थाले। तिनीहरूले त्यो सबै कुरो गर्न थाले जो चाहिँ परमेश्वरले गरेको थियो। र अघि भनेको जस्तो क्रिस्चियन्सहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ बाई नेम, नामको मतलबले चाहिँ के हुन्छ भन्नुहोस् त? के हुन्छ अरे क्रिस्चियनहरू चाहिँ? क्राइस्टको बिलोङ्गिङ टु क्राइस्ट, येशूको हो भन्ने कुरोलाई देखाउँछ। यिनीहरू चाहिँ येशूको पछि लाग्ने अथवा येशूको हो भन्ने कुरोलाई देखाउँछ। तर चेला चाहिँ को हो भन्दा चाहिँ ती व्यक्ति हो जसले चाहिँ कपी गरिरहेको हुन्छ आफ्नो गुरुको, आफ्नो लाइफमा, आफ्नो प्रिन्सिपलमा, आफ्नो जिआईमा, हरेक कुरोमा आफूलाई मेनिफेस्ट गरिरहेको हुन्छ। र त्यसले गर्दाखेरि आजको दिनमा येशूसँगको चेलाको रिलेसनसिपलाई तपाईँले हेर्नुभयो भने जब येशू ख्रीष्टलाई तपाईँले हेर्नुहुन्छ, उहाँको चेला अनि उहाँको सम्बन्धलाई हेर्नुहुन्छ भने एकदमै गहिरो थियो जस्तो लाग्छ। जुन दिन उहाँले येशू ख्रीष्टले चेलाहरूलाई बोलाउनु भयो, चेलाहरूले आफ्नो सबै कुरो छोडछाड पारेर येशूको पछि लागेको छ। अनि यिनीहरूले चाहिँ आफ्नो लाइफ अनि यिनीहरूको सबै कुरो नै येशूलाई डिभोट गरेको छ, दिएको छ।
अनि यिनीहरूको लागि आफ्नो भन्ने कुरो केही पनि थिएन, सबै जे पनि थियो येशूको खालि थियो। आज हाम्रो चर्चेसहरूमा हामी जब अब हामी आफू आफूलाई हेर्छौँ भने, अब आज हामी क्रिस्चियन भएर पनि हामी के गर्छौँ भन्दा चाहिँ सबै कुरो मेरो नै हुन्छ, अथवा मेरो हुन्छ भनेको चाहिँ it's all about me भनेको जस्तो हुन्छ। चर्चमा पनि म नै हिरो भएको जस्तो हुन्छ क्यौ, तपाईँ पनि हिरोइन हिरोहरू जस्तो हुन्छ, अनि सबै कुरो चाहिँ मेरो वरिपरि घुम्नुपर्छ जस्तो हुन्छ। तर राम्रोसँग कुरा हेर्नुभयो भने जब हामी चेलापनमा आउँछौँ भने चाहिँ नि चेलाले सबै कुरो त्यागेर येशूको पछि लागेको थियो। It's all about him, सबै कुरो चाहिँ येशूको हो अनि उहाँको बारेको कुरा हो भन्ने कुरोलाई देखाइरहेको थियो भने आज कोही बेला हामी आफै चाहिँ सबै कुरो मेरो बारेमा हो भन्ने कुरो हेरिरहेको हुन्छ, हाम्रो बारेमा। र त्यसले गर्दाखेरि मलाई लाग्छ हामी एज अ चर्च हामी आफ्नो आफै सेल्फ कन्सियस ज्यादा छौँ, आफू सेल्फ अब्सेस ज्यादा छौँ जस्तो लाग्छ चर्च एज अ चर्च चाहिँ। र त्यसले गर्दा हामी अब्सेस ज्यादा भएको कारणले गर्दाखेरि चाहिँ सबै कुरो ममा अनि सबै कुरो मैले अनि मबाट भन्ने कुरोलाई हामी हेरिरहेको हुन्छौँ। र त्यसले गर्दा आफू आफूलाई धेरै प्रेसरमा हुन्छौँ। तर कस्तो खालको प्रेसर भन्नुहोस् त, हामी काहीँ न काहीँ संसारलाई आफूले बुन्दै गरेको हुन्छौँ अनि डिपर संसारमा जाँदै गरेको हुन्छौँ। जब चेलाहरूले येशूलाई, जब येशूले कल गर्नुभयो, बोलाउनु भयो, है, बोलाएको हामी प्रत्येक हो, र त्यो दिन पनि चेलाहरूलाई परमेश्वरले बोलाउनु भयो अनि उहाँले रेस्पोन्ड भने आफ्नो नेटहरू छोडेर, आफ्नो गर्दै गरेको कुराहरू छोडेर येशूको पछि लागेको छ। अनि कोही कोही बेला चाहिँ येशू जब क्रुसमा टाँगिनु भयो, चेलाहरू कतिजना फर्केर आफ्नो पेसामा आएको छ, तर फेरि लगातार फेरि उनीहरू फर्केर कहाँ गएको छ? येशूको पछि लागिहालेको छ, रेजुरेक्टेड जिजसको पछि लागिहालेको छ। यहाँनिर तपाईँले हेर्दै गयो भने नि उनीहरूले आफ्नो लाइफको इन्टायर कुरो नै परमेश्वरलाई दिएको थियो। अनि उनीहरू चाहिँ यति साह्रो फेथफुल थियो कि आज तपाईँले हेर्नुहुन्छ भने थोमस चाहिँ आज चेन्नईमा आएर ऊ के भएको छ? मरेको छ। सुसमाचारको खातिर है, सुसमाचारको खातिर चेन्नईमा आएर मरेको छ। आज पनि हेर्नुहुन्छ भने चेन्नईमा Saint Thomas Mount, Little Mount, त्यहाँतिर आज पनि चर्च छ। अनि आज त्यहाँ पनि थोमाको कतिवटा कुरोलाई राखिएको छ त्यहाँ एउटा गवाईको रूपमा। अनि यही थोमा चाहिँ त्यही थोमा हो जसले चाहिँ परमेश्वरको हातको डोबलाई के गरेको थियो? पत्ताएको थिएन। म छामेर मात्रै विश्वास गर्छु भनेको थियो। अनि उसले हातले छामेको पनि थियो। अनि परमेश्वरले भनेको थियो, तैँले त मलाई देखेर विश्वास गर्दछस्, त धन्य ती मान्छेहरू जो चाहिँ तपाईँ नि म हो, जसले चाहिँ के गर्छ? नदेखी मलाई विश्वास गर्छ, नछामी विश्वास गर्छ। आज त्यो चेला जसले परमेश्वरलाई डाउट गरेको थियो, तर पछिबाट यति साह्रो फेथफुल भयो अनि मृत्युको मुखसम्म ऊ विश्वास योग्य भएर बसेको छ। धेरैजनाकोमा आज पनि यो कन्ट्रोभर्सी भइरहेको छ कि यो थोमा चाहिँ त्यही थोमा हो कि होइन भनेर, तर हामी त्यही थोमा हो भनेर मानिलिरहेको छौँ। तपाईँले हेर्दै गयो भने चेलाहरू नि कोही पनि बाँचेन, कोही पनि बाँचेन चेलाहरू। उनीहरूले आफ्नो नि दाम तिरेको छ। अनि बाइबलले पनि त्यही कुरो बताउँछ, कस्ट अफ अ डिसाइपल, चेलाको चाहिँ नि जहिले पनि दाम तिर्नुपर्छ भन्ने कुरो बताउँछ। तर कुनै कहाँबाट हामीलाई यो सोचाइ आएको छ कि हामी क्रिस्चियन भएपछि हामी बिमार जाति हुन्छ, क्रिस्चियन भएपछि हामीलाई सबै कुरो फलिफाप हुन्छ, क्रिस्चियन भएपछि त दुःखै हुँदैन भनेर हाम्रो कहीँ कहीँ कहीँबाट एउटा सोच आएको छ। अनि कि त्यो सोचले चाहिँ के भन्छ भने चाहिँ प्रस्पेरिटी एकदमै सबै कुरो चाहेको कुरो पुरै हामीलाई थपेर दिन्छ भनेर सोचिरहेको छ। तर थाहा छ बाइबलले त्यो कुरो बताएको छैन। परमेश्वरले यो भनेको छ कि तिमीले मेरो नामको खातिर धेरै दुःख सहनुपर्छ। परमेश्वरले त उल्टा प्रमिस गर्नुभएको छ, जो मेरो चेला हुन्छ नि त्यसले आफ्नो क्रुस बोकेर हिँड्नुपर्छ भनेर भनेको छ। अनि क्रुसले चाहिँ कहिले पनि कम्फर्ट लाइफलाई बुझाउँदैन, क्रुसले चाहिँ कहिले पनि त्यो स्ट्याटस अनि त्यो तपाईँलाई भयङ्कर ठुलो जग्गामा लान्छ भनेर बताउँदैन। जहिले पनि क्रुसले चाहिँ दुःखलाई बुझाउँछ। अनि परमेश्वरले कहिले पनि तपाईँ अनि मलाई प्रमिस गरेको छैन, बेटर लाइफ प्रमिस गरेको छैन, शान्ति प्रमिस गरेको। हुनु त उहाँ शान्तिको राजकुमार हुनुहुन्छ, तर तपाईँको लाइफ चाहिँ शान्तिले भरेको हुन्छ, कहीँ दुःख पाउँदैन भनेर कहीँ पनि बताएको छैन। तर कुनै किन हामी एज अ क्रिस्चियन चाहिँ हामीले त्यो कुरोलाई पक्रेका छौँ। म प्रभुमा आएपछि मलाई केही कुरोको दुःख हुँदैन, म प्रभुमा आएपछि मलाई केही कुरोले हल्लाउनै सक्दैन, ममा कोही नराम्रो कुरो हुनै सक्दैन भन्ने प्रकारले कुरा भएको छ। तर कुन चाहिँ बाइबल हामीले पढिरहेको छ थाहा छैन, तर बाइबलले चाहिँ अथवा प्रभु येशूकोबाट हेर्नुहुन्छ भने प्रभुले भन्नुहुन्छ, यदि तिमी मेरो चेला हो भने तिमीले दुःख बोक्नुपर्छ। दुःख खालि होइन, तिम्रो आफ्नै क्रुस आफै बोकेर हिँड्नुपर्छ भनेर भनिरहेको छ। र त्यसले गर्दाखेरि आजको दिनमा परमेश्वरको फुटस्टेपमा हामी हिँड्छौँ भने, येशूको पाइला पाइलामा हामी टेक्दै हिँड्छौँ भने चाहिँ नि त्यसले जहिले पनि क्रुसपट्टि लान्छ, त्यसले जहिले पनि बलिदानपट्टि लान्छ, त्यसले जहिले पनि कठोरताको कुरोहरूपट्टि लान्छ, अनि त्यसले जहिले पनि संसारलाई हामीदेखि टाढो पार्दै गरेको पट्टि लाँदै गरेको हुन्छ। तपाईँ दुईपट्टि कहिले पनि हुन सक्नुहुन्न, दुईपट्टि पक्रेर तपाईँ कहिले पनि बस्न सक्नुहुन्न। तपाईँलाई साह्रो पर्छ, तपाईँको लाइफ मोर डिफिकल्ट एन्ड डिफिकल्ट हुँदै जान्छ। त तपाईँको लागि नि चुनाव एउटै हुन्छ, यदि संसार भने संसार, परमेश्वर भने परमेश्वर। परमेश्वरले क्लियर राख्नु भएको छ। जब चेलाहरूलाई नि कहिले पनि अप्सनै थिएन क्या, दुईटामा एउटा बिचमा भन्ने कुरो कहिले पनि थिएन। न त ऊ संसारमा जानु पर्थ्यो, न त ऊ परमेश्वरमा सोलिड आउनु पर्थ्यो। तर आज हामी चर्चमा चाहिँ दुईपट्टि खुट्टा टेकेर बसिरहेको छ। अनि एउटा मानिस चाहिँ कहिले पनि दुईटा मालिकको नोकर हुन सक्दैन भन्ने कुरोलाई बाइबलले लेखेको छ। अनि त्यसले गर्दाखेरि काहीँ न काहीँ हाम्रो मागहरू, हाम्रो कुराहरू अनि परमेश्वर अनि परमेश्वरको कुराहरू सायद हामीमा नै मिलेको छैन जस्तो लाग्छ क्या। हामी आफैमै त्यो कुरो, हामी आफै क्लियर नभएको कारणले हामी आफै मिलेको छैन त्यो कुरो। अनि हाम्रो सङ्घर्ष चाहिँ हाम्रै सोचमा भइरहेको छ। नयाँ तपाईँ अनि नयाँ ममा चाहिँ आजको दिनमा एउटा परिवर्तन आउनुपर्छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ काहीँ न काहीँ हामी चर्चले चाहिँ हामी आफू आफूलाई क्रिस्चियन खालि होइन, परमेश्वरसँग जोडेको मात्रै व्यक्ति होइन, तर परमेश्वरको चेलाहरू बन्नुपर्छ, अ डिसाइपल अफ क्राइस्ट। अनि येशूको मोडलमा आफूलाई राख्नुहुन्छ भने नि म तपाईँलाई ग्यारेन्टी दिन्छु, दुःख तपाईँले पाउनुहुन्छ। आमेन। ए, बिस्तारै भन्नुहुन्छ है, दुःख तपाईँले पाउनुहुन्छ, गाह्रो तपाईँलाई हुन्छ। आफ्नो क्रुस बोक्दाखेरि कोही मान्छे खुसी हुँदैन जस्तो लाग्छ। थुकाइ, गाली अनि सबै प्रकारको निन्दा तपाईँले खानुपर्छ। अनि तपाईँलाई म भनिदिउँ दामी कुरो चाहिँ, त्यसमा नै सबैभन्दा आनन्द त्यसमा नै आउँछ। किन परमेश्वरले चाहिँ त्यो कुरो गर्नुभयो। अनि परमेश्वरले कहिले पनि क्रुसबाट भनेन क्या बिच्चामा मर्नु परेछ भनेर कहिले पनि भन्नु परेन प्रभुले। He knew कि उहाँ क्रुसमा बस्दा पनि के भनिरहेको थियो भन्दा he was so much happy. अनि उहाँको अनुहार चाहिँ साइन भइरहेको थियो। अनि त्यति मात्रै होइन, जो चाहिँ पहिलो परमेश्वरमा जब पहिलो मार्टरलाई हेर्नुहुन्छ भने, पहिलो शहीदलाई हेर्नुहुन्छ भने, स्टेफनसलाई पनि हेर्नुहुन्छ भने, ऊ पनि धेरै पढेको, धेरै ज्ञानी अनि सबै कुरोले परिपूर्ण भएको चाहिँ होइन, तर आत्माले भरेको मान्छे चाहिँ थियो। बाइबलले त्यही कुरोलाई बताउँछ कि ऊ आत्माले भरेको मान्छे थियो भन्ने कुरोलाई क्वालिटिजमा। अनि त्यो मान्छेले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ नि, के गर्थ्यो रहेछ भन्नुहोस् त, खाना पस्किने काम गर्थ्यो। अनि त्यो खाना पस्किने काम गर्ने मान्छेमा एउटै खालि क्वालिटी थियो, परमेश्वरको आत्माले, फिल विथ his spirit, परमेश्वरको आत्माले भरेको थियो। अनि त्यो मान्छेको मुखलाई नि रोक्नै सकेन रहेछ क्या त्यो दिन। यस्तो प्रकारले परमेश्वरको गवाई दिन्छ कि उसले चाहिँ ढुङ्गा खालि होइन, मृत्युसम्मलाई उसले के गर्छ, पाउँछ। अनि ऊ मर्दै गर्दा पनि उसले चाहिँ के देख्छ भन्नुहोस् त, परमेश्वरलाई आफ्नो दाहिने हातमा खडा भइरहेको देख्छ। अनि उसको अनुहार चाहिँ साइन गरिरहेको कुरोलाई बताइरहेको छ। अनि सायद त्यो दिन चाहिँ नि ऊ दुःखी थिएन होला क्या, उसको लागि ह्याप्पिएस्ट मोमेन्ट, ढुङ्गा खाइरहेको बेला पनि यति साह्रो शान्तिले उसको जीवन भरेको थियो कि उसले चाहिँ परमेश्वरको कुरोलाई पुरा गर्न सक्यो। प्रिय, एउटा मैले छत्तिसगढको सायद तपाईँलाई कथा मैले पहिला पनि बताएको थिएँ, अनि म तपाईँलाई फेरि पनि बताउँछु। यो एउटा मान्छेको पास्टरको कथा हो। अनि यो पास्टर चाहिँ त्यस्तो पास्टर पनि होइन। अब त्यस्तो पास्टर भनेको चाहिँ कस्तो पास्टर भन्नुहोस् त, एकदम नाम चलेको, ठुलो भएको, सबै कुरो भएको मन पास्टर हुनुहुन्छ। कोही कोही चाहिँ बिचरा कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले पनि त्यति साह्रो याद गर्नु हुँदैन, माया लाग्दो, भर्खर बाइबल स्कुल पास गरेर आएको, उसको त्यति साह्रो प्रभाव पनि नभएको, ऊ बोल्दा पनि त्यति साह्रो हलेलुया प्रेज the लर्डहरू कम्ती निक्लिने क्या। अनि बिचरा ऊ चाहिँ हाम्रो बाइबल स्कुल जो हिन्दीमा थियो, अनि त्यो हिन्दीको बाइबल स्कुल सकेर सिध्याएर ऊ चाहिँ आफ्नो गाउँ फर्किन्छ। ऊ चाहिँ बिहे गरेको हुन्छ। अनि 2-3 वर्ष बाद परमेश्वरले त्यो जग्गामा, विशेष एउटा जग्गामा, छत्तिसगढको विशेष जग्गामा उसलाई जाने, उसलाई के हुन्छ भन्नुहोस् त, परमेश्वरबाट प्रेरणा पाउँछ। अघि भने जस्तो ऊ खास पास्टर चाहिँ होइन, त्यसले गर्दा सबै कुरो पैसादेखि लिएर सबै कुरो गाह्रो हुन्छ उसको लागि। तर परमेश्वरले भन्नुभएको छ भनेपछि उसले आफू आफूलाई रोक्न सक्दैन। अनि ऊ चाहिँ जान्छ, अनि जान्छ, अनि जाँदाखेरि चाहिँ उसले के गर्छ भने सानो चर्च सुरु गर्छ। अनि सानो चर्च सुरु गर्छ, अनि सानो चर्च सुरु गर्दै गर्दाखेरि एकदमै त्यो चर्च चाहिँ बढ्दै जान्छ अनि राम्रो हुँदै गरेको हुन्छ। त्यो आदिवासी जग्गामा एकदमै उसले परमेश्वरको शक्तिलाई उसले देख्दै गरेको हुन्छ। तर कतिवटा त्यो समयमा अलिकति कतिवटा कुरोहरू नराम्रो नकारात्मक कुरोहरू भइरहेको हुन्छ। अनि धेरै मान्छेहरूले चर्चहरूलाई जलाउने, पिट्ने, पास्टरलाई पिट्ने त्यस्तो कुरो भइरहेको हुन्छ। अनि त्यो मान्छेलाई पनि धेरैपल्ट वार्निङ दिएको हुन्छ, तिमीले यो ठाउँमा चर्च नचलाऊ भनेर वार्निङ दिएको हुन्छ। तर तपाईँलाई थाहा छ नि है, जो मान्छेलाई परमेश्वरले चुनेको हुन्छ अनि जो मान्छे परमेश्वरको काम गर्छ उसले मान्छेको धम्की सुनेर चर्च गरेन भने त गाह्रो परिहाल्छ। अनि मान्छेले धम्की दिँदै गरेको हुन्छ उसलाई, तर ऊ चाहिँ चर्चलाई त्यतिकै सुचारू रूपले चलाउँदै गरेको हुन्छ। अनि चलाउँदै गर्दाखेरि एक दिन दुई गाडी मान्छेहरू उसको चर्चको अगाडि झर्छ, पुरा हतियार ल्याएर आएको हुन्छ। अनि चर्चको मान्छे सबै भागेर जान्छ। अनि यो दुईजना पास्टर अनि पास्टरनी आमा मात्रै हुन्छ त्यो दिन त्यो ठाउँमा त्यति बेला। अनि सबै चर्चकोहरूलाई पिटेर खेदेर सबै कुरो भत्काइदिन्छ। अनि भत्काइसकेपछि अनि उनीहरू मात्रै हुन्छ। अनि त्यति बेला उसलाई पनि पुरा पास्टरलाई पनि पुरा पिट्छ। अनि पिटेपछि पल्लोपट्टि एउटा जङ्गल हुन्छ क्या, जङ्गलमा लगेर राख्छ। अनि जङ्गलमा लगेर राख्दै गर्दाखेरि चाहिँ अनि उसको वाइफ पनि हुन्छ। तर 4जना 5जना केटाहरूले चाहिँ उसको वाइफसँग, पास्टरनी आमासँग दुष्कर्म गर्छ, नराम्रो काम गर्छ। अनि त्यतिकै मर्नको लागि त्यो जङ्गलमा दुईजनालाई छोडिदिन्छ। तर परमेश्वरको अनुग्रहले गर्दाखेरि ती दुईजना नै बाँच्छ। बाँचेपछि उनीहरू फेरि उनीहरू आफ्नो घर जान्छ। 5 वर्षपछि अनि हामीलाई यो चाहिँ हाम्रो डाइरेक्टरले बताउनु भएको थियो, 5 वर्ष पछि चाहिँ एउटा फोन कल आउँछ पास्टर, हाम्रो पास्टर यो मान्छेकोबाट, अनि हाम्रो डाइरेक्टरलाई, अनि भन्छ, पास्टर बाउ तपाईँ योपालि चाहिँ हाम्रो गाउँ आउनुपर्छ, किनभने 6जना मान्छेले बप्तिस्मा लिइरहेको छ भन्छ क्या। अनि हाम्रो डाइरेक्टर पनि हाँस्छ, किनभने 6जना मान्छेको लागि त्यत्रो ठुलो डाइरेक्टर है त्यत्रो सानो गाउँमा जानु मिल्दैन। अनि उसले भन्छ ल ल भन्छ, तर पनि उसले पुरा कोसिस गर्छ, आउनै पर्छ तपाईँ भन्छ। अनि त्यो ज्यादा जोड दिएको कारणले गर्दाखेरि उसले सोध्छ किन के चाहिँ हो भनेर भन्दाखेरि चाहिँ उसले बताउँछ, जुन चाहिँ 5जना मान्छेले उनलाई पिटेको हुन्छ, उसको वाइफसँग नराम्रो काम गरेको हुन्छ, अनि बादमा गएर 2 वर्ष बादमा फेरि उनीहरू त्यही गाउँमा जान्छ, त्यही चर्चलाई फेरि उनीहरूले बनाएर त्यही चर्चमा उसले सेवा सुरु गर्छ। अनि परमेश्वरले 3 वर्ष बाद उनीलाई सेवा गरिसकेको 3 वर्ष बादमा फेरि त्यही 5जना अनि 6जना व्यक्तिहरूलाई त्यही चर्चमा ल्याएर परमेश्वरले तिनीहरूलाई अगाडि, तिनीहरूकै अगाडि घुँडा टेकेर क्षमा मागेर अनि तिनीहरूलाई चाहिँ त्यो दिन बप्तिस्मा दिँदै गरेको हुन्छ। आज म तपाईँलाई यो भन्दै गरेको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ हेर्नुहोस् है, चेलाको जीवनमा नि दाम तिर्ने कुरो हुन्छ। सायद तपाईँ अनि मैले तिर्नु परेको छैन होला त्यसरी, तर इन्डिया चाहिँ प्रोसिक्युसनको लागि चिनिन्छ, खेदो अनि सतावटको लागि चिनिन्छ। यो जग्गा चाहिँ रातै भइसकेको छ इसाईहरूको रगतले गर्दाखेरि। र त्यसले गर्दा आज तपाईँ हामी यही देशमा बसेर पनि क्रिस्चियन क्रिस्चियन खेलिरह्यो भने चाहिँ, अनि आफूले आफूलाई चर्चमा मन दुखाउँदै बस्यो, आफू आफूले आफ्नो कुरोलाई अगाडि राखेर बस्यो, सायद मलाई लाग्छ परमेश्वरको लागि जिउने दिनहरू चाहिँ गाह्रो पर्दै जान्छ। तपाईँ अनि मेरो सोच चाहिँ आज परिवर्तन हुनुपर्छ। एउटा इसाईको सोच चाहिँ एउटा चेलाको सोचमा आउनुपर्छ। तपाईँको बारेमा होइन, यो चाहिँ येशू ख्रिस्टको बारेमा हो। अनि जब तपाईँ अनि म येशू ख्रिस्टको बारेमा सोच्दै जान्छौँ भने चाहिँ नि बाइबलले बताएको छ, जब हामी परमेश्वरको राज्यलाई हामी खोजी गर्छौँ भने परमेश्वरले सबै थोकहरू हामीलाई एड गर्दै जानुहुन्छ, हामीलाई थपिदिनुहुन्छ। र तपाईँ अनि म सायद हामी आफ्नो कुरोको सुर्ता गर्नु पर्दैन होला, किनभने परमेश्वरले आजको दिनमा चरा चुरुङ्गीदेखि लिएर हाम्रो घरमा हुने मुसा पनि जो कुदिरहेको छ त्यसको लागि पनि खानाको लागि या बन्दोबस्त गरिदिएको छ भने तपाईँ अनि म त बेस्ट परमेश्वरको आफ्नै स्वरूप अनि प्रतिरूपमा बनेको मान्छेहरू हो। अनि हामी परमेश्वरमा ट्रस्ट गर्नु सक्दैनौँ भने हाम्रो सानो सानो प्रब्लमको लागि, हाम्रो सानो सानो कुरोको लागि, हेर्नुहोस् है, हाम्रो सानो सानो कुरो चाहिँ हाम्रो लागि ठुलो हुन्छ, तर यदि परमेश्वरको आँखाबाट हेर्नुहुन्छ भने परमेश्वरको नजरियाबाट हेर्नुहुन्छ भने नि हाम्रो कुरो चाहिँ नि हराएर जान्छ। पावलको जीवनमा तपाईँले हेर्नुभयो भने पौलुस जो छ, पहिला के थियो भन्नुहोस्, उसको नाम सावल थियो नि। सावल चाहिँ कुन चाहिँ मान्छे हो भन्नुहोस् त, बाइबलमा छ नि है। सावल को हो भन्नुहोस् त? राजा सावल, फर्स्ट किङ, यहुदीहरूको फर्स्ट राजा, इजरायलको फर्स्ट राजा। अनि त्यो फर्स्ट किङको नाममा, फर्स्ट राजाको नाममा चाहिँ साउलले आफ्नो नाम राखेको थियो। उसको बाबुआमाले भनेको थियो, यो पनि भोलि राजा नै हुन्छ, यति साह्रो ठुलो मान्छे हुन्छ भनेर राखेको थियो होला, पहिलो राजाको नाम। अनि त्यो नाम आफैले बुझाउँछ कि साउल चाहिँ एम्बिसियस थियो, साउलले के गर्नु सक्थ्यो, किनभने त्यो समयमा नि धेरै कम्ती युनिभर्सिटीहरू थियो। अनि साउल चाहिँ त्यो टाइममा युनिभर्सिटीमा पढ्दै गरेको ठुलो मान्छे थियो। ग्यामेलियल भन्ने एउटा ठुलो प्रोफेसरको अन्डरमा ऊ पढ्दै थियो। अनि ऊ बडा हाकिमकोबाट उसले पेपरहरू निकाल्नु सक्ने, पढेको मान्छे, सबै कुरोले जान्ने, त्यो मान्छेले आफ्नो नाम चेन्ज गरिरहेको छ। सावलबाट परमेश्वरको दासको रूपमा एउटा पावल राखिरहेको छ। तपाईँलाई थाहा छ किन? आज ऊ चाहिँ नि घोडाबाट झरेको थियो। यो घोडाबाट झर्नु बित्तिकै यो मान्छेले आफू आफूलाई रियलाइज गर्न सक्यो। जब मान्छे अन्धो हुन्छ नि, जब संसारमा ऊ बन्द हुन्छ उसको आँखा नि, त्यति बेला उसले उसको आँखा अलौकिकमा खोल्दै गरेको हुन्छ। तपाईँ अनि म देखेको कुरोले यति साह्रो ड्रिभन हुन्छौँ, हामीले हाम्रो जब वरिपरिको कुराहरू देख्छौँ नि, देखेको कुरोले हाम्रो सोचलाई यति साह्रो बदलाउँछ कि हामी परमेश्वरको तर्फबाट कुरा सोच्नै सक्दैनौँ। हाम्रो सोचाइ देखेको कुरोले यति साह्रो प्रभावित बनाइरहेको हुन्छ, त्यसले गर्दाखेरि हाम्रो परमेश्वरको सोचमा हामी आउनै सकेको हुँदैनौँ। र त्यसले गर्दाखेरि यो मान्छेको आँखा अन्धो हुनु जरुरी थियो, किन जब उसले चाहिँ आफू आफूलाई परमेश्वरको अगाडि राख्नु हो भने उसको संसारको कुरोहरू चाहिँ कम्ती हुनै पर्थ्यो। र धेरैपल्ट उसले आफू आफूलाई भन्छ, पावलले, म फारसीको फारसी, म ग्यामेलियलको अन्डरमा पढेको भने उसको आफ्नै स्टाटस उसले बताउँदै गरेको हुन्छ। तर लास्टमा उसले भन्छ कि म परमेश्वरको अगाडि क्षुद्र एउटा दासको रूपमा छु। प्रिय, आजको दिनमा नि जसले सबै कुरो गुमाउँछ उसले सबै कुरो पाउँदै गरेको तपाईँले कथा देख्नुहुन्छ बाइबलमा। जसले सबै कुरो गुमाउँदैछ नि उसले नै सबै कुरो पाएर अगाडि बढिरहेको हुन्छ। पावल पनि सबै कुरो आफ्नो गुमाउँछ, तर आजसम्म तपाईँले हेर्नुभयो भने बाइबलको हिरो भएर ऊ निक्लेको आएको छ। आज म तपाईँलाई यो भन्नु खोजेको होइन कि सबै कुरो अब छोडेर अब जोगी जस्तो झोला बोकेर अगाडि लु टमाटर प्याज उठाउँदै हिँड्नु भनेको होइन, यो कुरो भनेको होइन। तर तपाईँको सोच चाहिँ आज क्रिस्चियन सोच चाहिँ नभएको होस्, जहाँ चाहिँ तपाईँ म चाहिँ परमेश्वरसँग छु भइहाल्यो भन्ने चाहिँ होइन, तर तपाईँको सोच चाहिँ एउटा चेलाको जस्तै हुन परेको होस्, जहाँ चाहिँ तपाईँले दाम तिर्दै गरेको होस्, जहाँ चाहिँ तपाईँलाई साह्रो पर्दै गरेको होस्। त जबरजस्ती आफै साह्रो पर्नु चाहिँ होइन नि। फेरि फिलिपिन्समा अस्ति म गएको थिएँ है, त्यो देश जहाँ चाहिँ क्रुसको बलिदानलाई भयङ्कर मनाउँछ। अनि त्यहाँनिर के हुन्छ भन्नुहोस् त, मान्छेहरू आफै काठको क्रुस बनाएर यसरी घिसार्दै बाटोमा घिसार्दै जाँदै गरेको हुन्छ। हाम्रो पनि यहाँ त्यस्तै छ क्रुस है, लानुहुन्छ भने लाँदा हुन्छ है, गुड फ्राइडेतिर है, यसो हामी तपाईँलाई पछाडिबाट कोर्रा हिर्काउँदै लान्छौँ बाटोमा, भोलिन्टियर हुनुहुन्छ भने भन्दा हुन्छ है। साँच्ची नै त्यहाँ चाहिँ त्यस्तै हुन्छ, कोर्रा हिर्काउँदै लान्छ अगाडि अगाडि, अनि अर्को चाहिँ नाङ्गो उसमा त्यो काठको क्रुस बोकेर लाँदै गरेको हुन्छ उसले अगाडि, अन्त टोपी त्यो उसहरू पनि लगाएको हुन्छ, त्यो के भन्छ यस्तो सबै लगाएको हुन्छ, सब सेम यीशु जस्तो भएर अन्त पिट्दै लाँदै गरेको हुन्छ अरू। सायद हामीले त्यस्तो गर्नु पनि पर्दैन, त्यो पाप कटनी जस्तो देखा पर्छ, अनि सायद त्यस्तो पनि पर्दैन होला। यहाँ त हट्टाकट्टा केटाहरू निकै छ। अस्ति को पो थियो यीशु त? ए शुभम, यहाँ शुभम यीशु भएको थियो अस्ति। अन्त योपालि फेरि है यीशु फेरि उसलाई बनाउनु पर्छ होला। अनि हिर्काउने केटाहरू त पुरै होला, फेरि रोमीको सिपाहीहरू त फेरि पुरै होला, र त्यसले गर्दाखेरि गाह्रो पर्छ। तर यहाँ तपाईँले हेर्दै गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ के हो भन्दा चाहिँ तपाईँ अनि मेरो पर्सपेक्टिभ हेर्ने तरिका चाहिँ, नजरिया चाहिँ आज चेलाको हुनुपर्छ। चेलाले हेर्ने अर्कै नजरिया थियो। उसले जे सिकेको थियो नि परमेश्वरबाट, उसले आफूले प्र्याक्टिकली परमेश्वरमा ओबे गर्दै, पालन गर्दै उसले आफ्नो लाइफमा उसले गर्दै गरेको हुन्थ्यो। तपाईँ अनि म आजको दिनमा परमेश्वरको कुरोलाई पालन गर्छौँ भने नि पेनफुल हुन्छ कुराहरू, इजी हुँदैन, पेनफुल हुन्छ। तपाईँ अनि म पापमय संसारमा जहाँ चाहिँ 2 रुपियाँ नाफा पाउँदा नाफा पाए गर्नु सक्यो भने पनि मान्छेले तपाईँलाई स्याबास गर्छ है, दामी राम्रो झुक्काइदियो त्यसले, लडाइदियोस् त्यसले, 2 रुपियाँ नाफा पायो त्यसले, खुसी हुन्छ मान्छे, तपाईँलाई स्याबास भन्छ। हो किन भन्नुहोस् त? सब्जी किन्नु हिजो हाटतिर गयो भने फ्राइडेको दिनमा हाटमा तपाईँले आफ्नो साथीको भन्दा 2 रुपियाँ ज्यादामा सस्तोमा किन्नुभयो भने तपाईँ आफू आफू कस्तो हुन्छ? आफूलाई लागिहाल्छ नि है, नाक ठुलो भइहाल्छ। कतिमा किन्नुभयो? 6 रुपियाँ, ए 4 रुपियाँमा किनेँ मैले। आफू आफूलाई कस्तो हुन्छ? लुटेछ उसलाई त होइन, मैले त छकाइदिएछु, कस्तो मजा आउँछ होइन। हामीलाई मनपर्छ, यो संसारले भ्याल्यु गर्छ क्या। आजको दिन त्यस्तो कस्तो बाठो पऱ्यो हेर, कस्तो राम्रो रहेछ, कसलाई भन्नुहोस् त? जसले सस्तोमा किने नि है। आजको दिनमा के हो भन्दा हाम्रो समाज, हाम्रो संसार आजको दिनमा अर्कै पर्सपेक्टिभबाट, अर्कै नजरियाबाट बढ्दै गएको छ, जहाँ चाहिँ हामी मोर मेटेरियलिस्टिक हुँदछौँ। हाम्रोमा ज्यादा हुनु चाहिँ राम्रो। आजको दिनमा हाम्रो पास्टरको सर्कलहरूमा त्यस्तै हुन्छ। पास्टर बाबुले नयाँ गाडी किन्यो भने यहाँ प्रभुको आशिष आएछ भन्छ। के आएछ? प्रभुको आशिष आयो। अन्त अर्कोले बिचरा साइकल किन्यो भने प्रभुको आशिष चाहिँ आउँदैन फेरि, बिचरा भन्छ कि बिचरा साइकल किनेछ, त्यस्तो हो क्या। आजको दिनमा हाम्रो नजरिया, हाम्रो पर्सपेक्टिभ संसारको जस्तो हुनु हुँदैन। परमेश्वरले यो संसारलाई नै उल्टाइदिनु भएको छ। अनि जे चाहिँ सबैभन्दा धनी छ नि त्यो नै सबैभन्दा गरिब छ, अनि जे चाहिँ सबैभन्दा गरिब छ त्यो चाहिँ परमेश्वरले सबैभन्दा धनी बनाउनु भएको छ। उहाँले इन्भर्जन, यो उल्टा अपसाइड डाउन गर्ने, उहाँले संसारलाई उल्टा बनाइदिनु भएको छ। अनि उहाँको नजरको हेराइ चाहिँ संसारको नजरको विपरीत हो। र त्यसले गर्दाखेरि संसारले जेमा वाह वाह भनिरहेको हुन्छ नि, तपाईँ अलिक चसङ्ग भइहाल्नुपर्छ, यो वाह वाह गर्ने कुरा हो कि होइन। किनभने संसारले जे वाह वाह गर्छ नि परमेश्वर चाहिँ घुमेको हुन्छ। संसारमा चाहिँ वाह वाह गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ ल्या भन्दाखेरि हुन्छ, के गरेको होला यसले भन्दाखेरि हुन्छ। र त्यसले गर्दाखेरि आज तपाईँ अनि म संसारमा बसे तापनि हामी संसारको होइनौँ। हामीलाई संसारको मान्छेले क्रिस्चियन भने तापनि यिनीहरू प्रेरितको किताबमा जब हामी हेर्छौँ भने यिनीहरू चाहिँ चर्चको मान्छेहरू थिएन, यिनीहरू चाहिँ एन्टियोकको मान्छेहरू थियो, एन्टियोकको गाउँको मान्छेहरू थियो, जसले चाहिँ उनीहरूलाई येशूसँग उनीहरूले आफू उनीहरूलाई जोडिरहेको छ। तर हामी चाहिँ येशूसँग जोडेको मात्रै मान्छे होइनौँ, तर हामी चाहिँ परमेश्वरले जब उहाँको मुखबाट हामीलाई भन्नुभएको कुरो चाहिँ चेला भन्नुभएको छ, disciple, you are my disciple भन्नुभएको छ, तिमी मेरो चेलाहरू हो भनेको छ। र त्यसले गर्दाखेरि आज परमेश्वरले पनि सबै कुरो चेलाको लागि नै गर्नु। मत्तीमा पनि go and make disciple of all nation, सबै जातिहरूलाई चेला बनाऊ भनेको छ। क्रिस्चियन बनाऊ भनेको त भइहाल्थ्यो नि है, सजिलो भइहाल्थ्यो। तर क्रिस्चियन बनाऊ भन्नु भएन, चेला बनाऊ भन्यो। क्रिस्चियन अनि चेलामा फरक छ। जो संसारमा धेरै क्रिस्चियन्सहरू छ तर कम्ती चेलाहरू छ। के तपाईँहरू आजको दिनमा दाम तिर्नु तयार हुनुहुन्छ कि हुँदैन? कि परमेश्वरको चेला हुनु चाहिँ, सत्यतामा आफू आफूलाई राख्नु चाहिँ गाह्रो पर्छ, च्यालेन्जिङ हुन्छ। तर तपाईँ यदि राख्नुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा अप्ठ्यारो कुरोबाट पनि अन्तमा चाहिँ परमेश्वरले भलाइ नै निकाल्नुहुन्छ। आमेन। मनपर्छ सबैभन्दा लास्टको कुरो चाहिँ मनपर्छ नि हामीलाई है। कस्तो मिठो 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 खाइसक्यो लास्टमा है, नमिठो पाउँदा कस्तो हुन्छ? खानु भएको छ कोही बेला खाँदै गर्दाखेरि क्या के कटाक्कै टोकी पठाउँछ नमिठो खालको। अनि सायद मलाई चाहिँ लाग्छ सुरुमा अनि बिचमा जस्तो सुकै भए तापनि अन्त चाहिँ राम्रो हुनुपर्छ है। र त्यसले गर्दाखेरि परमेश्वरले चाहिँ तपाईँ अनि मलाई परमेश्वरको बेस्ट डेस्टिनेसनमा, डेस्टिनीमा राख्नु भएको छ। अनि त्यसले गर्दाखेरि मलाई त्यो लाग्छ आजको दिनमा, म लामो आजको दिनमा तपाईँलाई लामो कुरोमा, मेरोमा थुप्रो छ यो कुरोमा बात गर्ने, तर मलाई तपाईँलाई साह्रो लामो यो कुरो राख्नु चाहँदैन। तर मलाई एउटै कुरो छ, let us change our perspective. हाम्रो पर्सपेक्टिभलाई, सोचाइलाई चेन्ज गरौँ। मोर डिसाइपल, लेस क्रिस्चियन। क्यों हामी आफू आफूलाई प्रभुसँग आइडेन्टिफाई गर्दै गर्दा पनि संसारले तपाईँलाई क्रिस्चियन भनेर, परमेश्वरसँग जोडेको व्यक्ति भनेर चिन्दै चिन्दा पनि तपाईँ आफूले चाहिँ आफू आफूलाई चेलाको रूपमा चिन्नुहोस्। अनि परमेश्वरले जे गरेको छ तपाईँले तपाईँको जीवनमा त्यही गर्दै जानुहोस्। म तपाईँलाई ग्यारेन्टी दिन चाहन्छु, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले तपाईँलाई जुन चाहिँ कुरोमा राख्नु भएको छ नि, तपाईँ जुन चाहिँ कुरोमा पुग्नुहुन्छ अनि जुन चाहिँ कुरोबाट हिँड्नुहुन्छ, त्यो जग्गा नि अन्धकारको खाडी नै भए तापनि तपाईँलाई आनन्द चाहिँ हुन्छ। पावल मृत्युमा पर्दा पनि उसले कहिले पनि दोमन गरेको छैन। स्टेफनसलाई ढुङ्गा हिर्काउँदा पनि उसले कहिले पनि म परमेश्वरलाई इन्कार गर्छु भनेर भनेको छैन। प्रभु आफै कलवरी क्रुसमा चढेर पनि परमेश्वरले कहिले पनि उहाँले धोका मान्नु भएन। एभ्री टाइम उहाँले गेन गर्नुभएको कुरो। अनि पावलले पनि त्यही कुरो भन्छ, मर्नु चाहिँ मलाई के हो? फाइदा हो, तर जिउनु चाहिँ ख्रिस्ट हो भनेर भनिरहेको छ। तपाईँ अनि म आज चेलाको रूपमा आफू आफूलाई हेरौँ। संसारले तपाईँलाई के पाउँछ चर्चमा गएर भनेर भने तपाईँले आज दिनमा भन्नु सक्नुहुन्छ कि चर्च गएर तपाईँलाई नि परमेश्वरले कहिले पनि धन सम्पत्ति सबै कुरो मिल्ने कुरो भनेको छैन, तर तपाईँको जीवनमा गाह्रो आउँछ भन्ने कुरोलाई भनेको छ। परमेश्वरको नाममा तपाईँ जोडिनु बित्तिकै तपाईँको लागि धेरै खेदो अनि सतावट आउँछ भनेको छ। तर परमेश्वरले भन्नुभएको छ, ढारस गर, यो संसारलाई परमेश्वरले जितिसकेको छ। र त्यसले गर्दाखेरि आज तपाईँलाई संसारले जस्तो कुरोले च्यालेन्जले राख्नु भए तापनि कि परमेश्वरले कहिले पनि तपाईँलाई नि अप्ठ्यारो कुरो चाहिँ म तेरो जीवनबाट निकालिदिन्छु भनेर कहिले पनि भन्नुहुन्न। हामीलाई परीक्षा आउँदैन पनि भन्दैन, हामीलाई नि गाह्रो हुन्छ भनेर पनि परमेश्वरले कहिले भन्नुहुन्न। तर परमेश्वरले सिचुएसनलाई कहिले पनि रोक्नु हुँदैन। सिचुएसन चाहिँ आउँछ, तर त्यो सिचुएसनको बिचमा तपाईँले परमेश्वरलाई पाउनुहुन्छ। अनि त्यही चाहिँ दामी कुरो चाहिँ त्यही छ आजको दिनमा। तपाईँको साथ तपाईँ एक्लै हुनुहुन्न, तर परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। In the midst of darkness, अन्धकारमा तपाईँ पस्नु भए तापनि तपाईँले आफ्नो हातमा समात्नु पर्ने, you will find Jesus, येशूलाई तपाईँले पाउनुहुन्छ। अनि यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो तपाईँ अनि मेरो लागि, कि परमेश्वरले कहिले पनि तपाईँलाई परिस्थितिबाट तपाईँलाई पर्नै दिन्न भनेर भन्नुभएको छैन। तर तपाईँ परिस्थिति भएरै नै जानुहुन्छ, तर याद गर्नुहोस् परमेश्वरले तपाईँलाई सान्त्वना दिनुहुन्छ। अनि यो चाहिँ ब्युटिफुल कुरो छ। आज तपाईँ डिसाइपल हुनुभएको छ, तपाईँ चेलापनमा जब उत्रिनु भएको छ भने तपाईँले आफ्नो लाइफमा च्यालेन्जेसहरू देख्नुहुन्छ, आफ्नो लाइफमा घटी देख्नुहुन्छ, आफ्नो लाइफमा बिमारी देख्नुहुन्छ, आफ्नो लाइफमा धेरै कुराहरू देख्नुहुन्छ। याद गर्नुहोस्, परमेश्वरले तपाईँको सबै कुरो जितिसकेको छ अनि उहाँ चाहिँ तपाईँसँग हुनुहुन्छ। आउनुहोस्, हामी एकछिन आँखा चिम गर्छौँ अनि हामी प्रार्थना गर्छौँ।